दुईचोटि सर्वदलीय बैठक बस्नुभयो, दुवैचोटि 3-3 4-4 घन्टा बैठक भयो। उहाँले खालि टाउको झुकाएर बस्नुभयो, एक शब्द पनि बोल्नु भएन। मैले आफ्नो निम्ति प्रधानमन्त्री बनेको होइन, म त अचानक भएँ भन्नुभयो उहाँले। दुईचोटि दुवैचोटि त्यही भन्नुभयो। त्यसकारण यदि हाम्रा शिक्षक साथीहरूलाई राजनीतिक ज्ञान भएको भए सायद त्यो विद्यार्थीहरूलाई कोर्समा नगए पनि पढाउनु हुन्थ्यो होला। कमसेकम हाम्रो विद्यार्थी भाइ बहिनीले पनि देशलाई जोगाउन सक्थ्यो होला। यही कुरा हामी मनमा राखौँ। हाम्रा शिक्षकहरू चुपचाप ल्याएर एबिसिडी पढाउने मात्रै होइन, देशको बारेमा र संसारकै बारेमा हामीलाई ज्ञान दिनुपर्ने थियो। हिजो त संस्कृत श्लोकहरू पढेर पास हुने हो, सरकारमा बस्दै गयो। अहिले त त्यो समय बदलिसकेको छ। अहिले नयाँ।